दर्शकवृन्द नमस्कार। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हामी मौसम सम्बन्धी अपडेटका साथ उपस्थित भएका छौँ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका केही ठाउँमा गए रातिदेखि नै पानी परिरहेको छ। हिजो दिउँसो पनि केही क्षेत्रमा वर्षा भएको थियो। आज सबै प्रदेशका धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा भारी वर्षाको सम्भावना रहेको छ। महाशाखाका अनुसार 24 घण्टाभित्र 10 मिलिमिटर भन्दा कम पानी पर्नु हल्का वर्षा, 10 देखि 50 मिलिमिटरसम्म पानी पर्नु मध्यम वर्षा, 50 देखि माथि 100 मिलिमिटरसम्म पानी पर्नु भारी वर्षा, 100 देखि माथि 200 मिलिमिटरसम्म पानी पर्नु धेरै भारी वर्षा र 200 मिलिमिटर भन्दा माथि पानी पर्नु अति भारी वर्षा हो। पानी पर्न थालेपछि तापक्रम केही घट्न थालेको मौसमविदले बताएका छन्। नेपालको पूर्व क्षेत्रमा अस्तिदेखि पानी परिरहेकाले तापक्रम घटेको र अन्य क्षेत्रमा गर्मी भए पनि आजदेखि पानी परेर तापक्रम केही घट्ने अनुमान रहेको मौसमविदले बताएका छन्। पूर्वपश्चिम राजमार्ग अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको दुम्कीबासमा डाइभर्जन बग्दा राजमार्ग अवरुद्ध भएको छ। आज बिहान आएको बाढीमा डाइभर्जन बग्दा राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मधु नेपालले बताएका छन्। बाढी नरोकिएकाले आवागमनका निम्ति तत्काल केही गर्न सकिने अवस्था नभएको उनले बताए। डाइभर्सन गरिएको स्थान बाढीले बगाएपछि साना तथा यात्रुवाहक सवारीलाई होङ्सी गेट हुँदै सर्दीतर्फको बाटोबाट सञ्चालन गरिएको छ। नवलपरासी पश्चिमको देउराली नवल, चितवनको शक्तिखोर र पाल्पाको बलड्याङगढी वर्षामापन केन्द्रहरू र आसपास क्षेत्रमा हल्कादेखि मध्यम वर्षा भइरहेकाले यो क्षेत्र भई बहने विनय खोला लगायत अन्य ससाना खोलाहरूमा आकस्मिक बहाव बढ्न सक्ने हुनाले तटीय क्षेत्रमा दिउँसोसम्मै सतर्कता अपनाइराख्न महाशाखाले आग्रह गरेको छ। यस्तै बाढी पूर्वानुमान महाशाखाले पछिल्लो 3 घण्टामा डोटीको पश्चिम सेती, दिपायल, डडेलधुराको साहु खर्क र आसपास मध्यमदेखि भारी वर्षा मापन भएको बताएको छ। यी केन्द्रहरूमा अहिले पनि वर्षा भइरहेकाले सो क्षेत्र भई बहने साना खोलामा आकस्मिक बाढी आउन सक्ने, कमजोर र भिरालो जमिनमा पहिरोको जोखिम रहेको भन्दै दिउँसोसम्मै सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। बाढी पूर्वानुमान महाशाखाले राजधानी काठमाडौँ सहित देशका 29 जिल्लामा बाढीको जोखिम देखिएको जानकारी गराउँदै सतर्क रहन सुझाव दिएको छ। बाढी महाशाखाले बिहिबार बिहान बुलेटिन जारी गरी आज ललितपुर, काठमाडौँ, सिन्धुपाल्चोक, रामेछाप, काभ्रे, मकवानपुर, उदयपुर, चितवन, इलाम, मोरङ, तेह्रथुम, पाँचथर, ताप्लेजुङ, सङ्खुवासोभा, भोजपुर, खोटाङ, सोलुखुम्बु, दोलखा, गोर्खा, लमजुङ, कास्की, पर्वत, बागलुङ, म्याग्दी, बझाङ, डोटी, डडेलधुरा, दार्चुला, बैतडी र आसपासका जिल्ला भई बहने नदी खोलामा बाढी बढ्ने सम्भावना देखिएकाले नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन जरुरी छ। यीमध्ये पनि भोजपुर, गोर्खा, लमजुङ, कास्की, पर्वत, बागलुङ, म्याग्दी, बझाङ, डोटी, डडेलधुरा र दार्चुला जिल्लाका लागि भने महाशाखाले पहेँलो रङ लगाएको छ, अर्थात् येल्लो वारेन्ट नै जारी गरेको छ। मौसमविदका अनुसार पहेँलो रङ लगाउनुको अर्थ सामान्य जोखिम भन्दा अलि बढी मध्यम जोखिमको संकेत गर्नु हो। यसैबीच बुधबार साँझ वर्षासँगै परेको चट्याङले झापा र धनकुटामा 4 जना घाइते भएका छन् भने 3वटा चौपाया मरेका छन्। झापाको बुद्ध शान्तिका 60 वर्षीय पुण्य पौडेल आफ्नो गाई गोठमा काम गर्ने क्रममा चट्याङ लागेर घाइते भएका हुन्। यस्तै शिव सतासीका 44 वर्षीय डम्बर कुमारी भुजेलको घर नजिकै रहेको गाईको गोठमा बाँधिरहेको एउटा गाई चट्याङ लागेर घटनास्थलमै मरेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। घरभित्र बसिरहेकी डम्बर कुमारी समेतलाई चट्याङले सामान्य भेटेकाले मुखमा सामान्य जलेको छ। यता धनकुटाको पाखरीबास नगरपालिकाका 70 वर्षीय सूर्यबहादुर बस्नेतको घर र गोठमा चट्याङ पर्दा उनी घाइते भएका छन्। उनको गोठ घरमा बाँधेको एउटा गोरु र एउटा भैँसीको पाडो घटनास्थलमै मर्दा अन्दाजी 65,000 रुपियाँ बराबरको क्षति भएको छ। त्यस्तै धनकुटाको पाखरीबासकै 50 वर्षीय टीका कुमारी भण्डारी आफ्नै घरमा बसिरहेको अवस्थामा चट्याङको झड्काले लागेर घाइते भएकी छन्। यस्तै चट्याङले सङ्खुवासोभामा गोठमा बाँधिरहेको एउटा दुहुनो भैँसी पनि मरेको छ।